दर्शकवृन्द नमस्कार। औषधि र औषधि जन्य विषयवस्तुमा आधारित रही सम्बन्धित कलेज, औषधि कम्पनी, सङ्घ संस्था र व्यक्तिहरूलाई समेट्दै आइरहेको कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। दर्शकवृन्द, आजको कार्यक्रममा हामी सिटीइभिटीबाट सञ्चालन भइरहेका विभिन्न पाठ्यक्रम सहित फार्मेसी शिक्षाको सुरुवात र हालको अवस्थाको बारेमा जानकारी दिनेछौँ। यसै विषयमा छलफल गर्नको लागि हामीसँग सिटीइभिटीका स्तर निर्धारण तथा सम्बन्धन महाशाखाका निर्देशक जीवनारायण काफ्ले हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यस कार्यक्रममा।
धन्यवाद।
लामो समयदेखि प्राविधिक व्यावसायिक तथा तालिम परिषद केन्द्रको निर्देशकको रूपमा कार्य अनुभव लिइसक्नु भएको छ, हैन?
हजुर
अथवा सिटीइभिटीले विभिन्न स्वास्थ्यका प्रोफेसनहरू अथवा स्वास्थ्य क्षेत्रका शिक्षाहरूमा पहिल्यैदेखि जोड दिँदै आइरहेको पनि छ।
हजुर।
यसको पृष्ठभूमिको बारेमा केही बताइदिनुहोस् न।
यसको सम्बन्धमा कुरा गर्दाखेरिमा सिटीइभिटी ले सुरुमा 2038 सालतिर ट्रेड स्कुलको रूपमा जुम्लामा कर्णाली प्राविधिक शिक्षालयको स्थापना भयो। त्यसै गरेर जिरी प्राविधिक शिक्षालय, त्यसै लाहानमा लाहान प्राविधिक शिक्षालय, सेतीमा सेती प्राविधिक शिक्षालय एउटा ट्रेड स्कुल कन्सेप्टमा गइसकेपछि यी शिक्षालयहरू खुले। धनकुटामा धनकुटा प्राविधिक, उत्तरपानी प्राविधिक शिक्षालय खुल्यो। त्यसपछि त्यो त्यतिखेर चाहिँ नेपाल सरकारको चाहिँ अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम निर्देशनालय अन्तर्गत थियो। त्यसपछि अनि 2045 सालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन छुट्टै एउटा स्वायत्त संस्थाको रूपमा विकास गर्नको लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना भयो र तत्पश्चात यस क्षेत्रलाई व्यापक रूपमा लिएर जानको लागि ऐनमा छुट्टै व्यवस्था गरियो र प्राविधिक मध्यम स्तरीय जनशक्ति र न्यून स्तरीय जनशक्ति उत्पादन गर्नको लागि सिटिइभिटीले चाहिँ एक किसिमको एपेक्स बडीको रूपमा काम गर्ने भयो। तत्पश्चात चाहिँ व्यापक रूपमा चाहिँ अब विभिन्न प्राविधिक क्षेत्रका तालिम कार्यक्रमहरू र एकाडेमिक कार्यक्रमहरू सुरुवात भएको हो।
स्वास्थ्य क्षेत्रको उत्पादनमा सिटीइभिटी नै मुख्य स्रोत भन्न मिल्छ?
एकदमै खास गरी मध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि अब सिटिइभिटीले सँगसँगै अब अन्य निकायहरू जस्तो स्वास्थ्य मन्त्रालय, अब वीर अस्पताल, अरू प्रतिष्ठानहरू पनि उहाँहरूले केही मात्रामा उत्पादन गर्नुभएको छ। तर अहिले आइसकेपछि यो चिकित्सा शिक्षा ऐन आइसकेपछि उहाँहरूले बिस्तारै चाहिँ 5 वर्षभित्र स्वास्थ्य क्षेत्रको भनौँ न प्रमाणपत्र तहको कार्यक्रमहरू बन्द गर्दै हुनुहुन्छ। उहाँहरूले सञ्चालन गर्न नपाउने र सिटिइभिटीले मात्र उत्पादन गर्ने भन्ने किसिमको ऐनमा नै व्यवस्था भएको हुँदाखेरि र यसभन्दा अगाडि पनि महत्त्वपूर्ण भूमिका भनौँ धेरै संस्थाहरू सिटिइभिटी अन्तर्गत नै रहेको र धेरै ठुलो सङ्ख्यामा देशको आवश्यकता अनुसार सिटिइभिटीले जनशक्ति उत्पादन गर्दै आएको हुँदाखेरि एउटा प्रमुख जनशक्ति विकासको हिसाबले हेर्दाखेरि प्राविधिक क्षेत्रको भनौँ त्यसमा खास गरी स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादनको क्षेत्रमा हेर्दाखेरि सिटिइभिटीको नै प्रमुख भूमिका रहेको छ।
विभिन्न स्वास्थ्य क्षेत्रलाई जोड दिँदा दिँदै र विभिन्न प्रोफेसनहरू उत्पादन गर्दा गर्दै 2058 सालदेखि फार्मेसी असिस्टेन्ट अथवा 3 वर्षको पिसिएल लेभलको फार्मेसी शिक्षा पनि लागू गर्नुभयो। के थियो त्यति बेलामा फार्मेसी असिस्टेन्ट उत्पादन गर्नुपर्छ भन्ने इनिसिएट कहाँबाट भयो त्यो?
अब यस्तो छ, 2045 सालमा हाम्रो ऐन आयो, नयाँ ऐन। ऐनले के गर्यो भने व्यापक रूपमा मध्यम स्तरीय जनशक्ति देशको आवश्यकता अनुसार चाहिँ अब विभिन्न क्षेत्रमा भनौँ न अब स्वास्थ्य क्षेत्र लगायत इन्जिनियरिङ र कृषि लगायत देशको आवश्यकता अनुसार भनौँ यो व्यापक अध्ययनपछि ल्याइएको हो होइन। अब त्यो अध्ययनले के देखायो भने अब हामीले स्वास्थ्यतर्फ पनि पर्याप्त जनशक्तिहरू चाहिँ उत्पादन गर्नुपर्छ भन्ने राष्ट्रिय नीति अन्तर्गत चाहिँ अब सिटिइभिटीले महत्त्वपूर्ण जिम्मेवारी पायो र सो अनुसार हामीले खास गरी अनमी सिएमए अब जुम्लाबाट सुरु भएको हो। 2046 सालमा पहिलो ब्याचको रूपमा हामीले अब सिएमए अनमीबाट सुरु गरियो र 2050 हुँदै 2058 सालमा आएर के भने निजी क्षेत्रलाई हामी हाम्रो स्रोत भनौँ न आर्थिक स्रोत नेपाल सरकारको क्षमता ले सबै जनशक्ति आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न नसक्ने स्थिति भएपछि हामीले बिस्तारै मापदण्ड पुर्याएका निजी संस्थाहरूलाई पनि दिने नीति अवलम्बन गरियो र 2058 सालदेखि निजी क्षेत्रमा पनि विभिन्न तालिम प्रदायक संस्थाहरूले स्वास्थ्य लगायत विभिन्न प्राविधिक विषयमा जनशक्तिहरू उत्पादन गर्दै आउनुभएको छ।
देशको आवश्यकता अनुसार चाहिँ फार्मेसी असिस्टेन्ट सुरु गर्नुभएको।
फार्मा।
त्यति बेलामा जुन फार्मेसी असिस्टेन्ट उत्पादन गर्ने त तपाईँहरू भनेको त एउटा मेन बडी भयो होइन, त्यसमा अर्को आधिकारिक भनेको कलेजहरू हुन्छ फार्मेसी असिस्टेन्ट उत्पादन गर्ने।
हजुर।
कस्तो थियो फार्मेसी कलेजहरूको अवस्था, कस्तो थियो त्यति बेलामा?
त्यतिखेर वास्तवमा निजी क्षेत्रलाई त आउनुहोस्, चलाइदिनुहोस्, तपाईँहरूले मापदण्ड पुर्याएर कलेजहरू चलाइदिनुहोस् भनेर उहाँहरूलाई आह्वान गर्नु पर्थ्यो। उहाँहरू एप्लिकेसन नै आउँदैन थियो उहाँहरूलाई। अनि कोही सक्षम चाहिँ संस्थाहरू हुनुहुन्छ भने ल यसो लिएर जानुहोस् न, चलाइदिनुहोस् अब भनेर उहाँहरूलाई चाहिँ अब भनौँ न एकदमै प्रमोट गर्न आह्वान गर्नुपर्ने थियो।
आह्वान गर्नु।
अहिले त ठुलो दबाब छ, चाप छ हामीलाई संस्था सम्बन्धनको हिसाबले ठुलो सङ्ख्यामा, किनभने अब जनशक्तिको माग पनि भयो, माग सँगसँगै हाम्रो के भने संस्थाहरूको माग पनि बढ्यो। त्यसले गर्दाखेरि हामीले अब एक किसिमले भन्ने हो भने अत्याधिक चापले गर्दा हामी चाहिँ अब दबाबमा छौँ भनौँ, संस्था सम्बन्धनको दबाबमा छौँ, धेरै मागहरू बढ्यो। त्यतिखेर त असाध्यै चाहिँ अब भनौँ न आइदिनुहोस्, चलाइदिनुहोस्, संस्था खोलिदिनुहोस् भन्नुपर्ने अवस्था थियो। त्यहाँबाट सुरु भयो।
जुन बेलामा चाहिँ फार्मेसी पढाउने संस्थाहरू होइन खोल्नलाई तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, तर अहिले चाहिँ हामी खोल्छौँ भनेर आउनेको सङ्ख्या एकदम बढी छ।
हजुर, बढी छ, बढी छ, असाध्यै बढी छ। बिचमा अलिकति फार्मेसीको महत्त्वलाई नबुझेर अब केही संस्थाहरू खुले, फार्मेसीमा पर्याप्त चाहिँ जनशक्तिहरू चाहिँ अब भनौँ न उहाँहरू इन्टेक लिँदाखेरिमा अब 40वटा कोटा हामीले दिन्छौँ, 40 कोटा पनि फुलफिल हुँदैन थियो होइन, त्यो अवस्था थियो। पछि बिस्तारै अब चाप बढ्दै गएर अहिले त भनौँ न अब 40 कोटा लिने ठाउँमा 300-400 एप्लिकेन्टहरू हुने संस्थाहरू चाहिँ खोल्नको लागि पर्याप्त चाहिँ अब दबाब छँदैछ। उहाँहरूले माग गर्नुभएको छ, तर हामीले टुङ्गो लाउन सकिरहेको छैनौँ। जस्तो
केही छ यसको क्राइटेरिया, संस्था खोल्न निलम्बन गर्नुको कारणहरू केही छ?
होइन, निलम्बन गरेको होइन। निलम्बन भन्दा पनि हामीले 2069 सालमा विभिन्न विषयका भनौँ कृषि, स्वास्थ्य, इन्जिनियरिङ लगायतका विभिन्न विषयहरूमा एप्लिकेसन आह्वान गरेका थियौँ र त्यो एप्लिकेसन आह्वान गर्दाखेरिमा ठुलो सङ्ख्यामा चाहिँ अब प्रस्तावनाहरू परेको छ। 219वटा त फार्मेसीको लागि मात्रै आह्वान गरे अनुसार चाहिँ उहाँहरूले एप्लिकेसनहरू दिनुभएको छ। अब त्यो चाहिँ एप्लिकेसन अनुसार हामीले चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउन सकेका छैनौँ, धेरै ठुलो चाप छ। अब यसैबिच फेरि राष्ट्रिय चिकित्सा शिक्षा ऐन पनि आयो, त्यसले गर्दाखेरिमा पनि हामीले त्यतातिर समन्वय गरेर जानुपर्ने भए हुँदाखेरिमा हामीले त्यसलाई टुङ्गो लगाउन सकिरहेको छैनौँ।
अहिले कस्तो छ भन्दाखेरि सिटीइभिटीबाट जति पनि सञ्चालन भइरहेका 3 वर्षका कोर्सहरू सञ्चालन गरेका कलेजहरू छन्, त्यो एउटा जुन कलेजमा हुनुपर्ने क्राइटेरिया, एउटा ग्राउन्ड हुनुपर्यो, साइडमा क्यान्टिन हुनुपर्यो, सबै जुन क्राइटेरिया छ त्यो क्राइटेरिया सबैले मिटअप गरेको छैन होइन।
हजुर। अब यस्तो छ, हजुर,
एउटा कस्तो भयो भन्दाखेरि कलेज हो कि होटेल हो टाइपको पनि छ, त्यसलाई के भन्नुहुन्छ?
होइन, यहाँले भने जस्तो त्यस्तो छैन। हाम्रो एउटा मापदण्ड छ, निर्देशिका छ, भनौँ न प्रत्येक विषयको पूर्वाधार निर्देशिका हुन्छ हाम्रो, भनौँ न विज्ञहरूले बनाएको पूर्वाधार निर्देशिका हुन्छ र खोल्नुभन्दा, कलेज खोल्नुभन्दा अगाडि पनि उहाँहरू गएर, विज्ञहरू नै गएर, सम्बन्धित विषयका विज्ञहरू गएर चाहिँ त्यहाँ हेरेर मापदण्ड अनुसार छ कि छैन, ल्याबहरू होइन, टिचरहरू लगायत भवन, अरू कुरा, क्लासरुमहरू भयो, उहाँहरूले तयार गर्नुभएका अरू पूर्वाधारहरू छन् छैनन् भन्ने कुराको रेकमेन्डेसन भइसकेपछि मात्रै दिने हो। त्यसै त्यो त्यत्तिकै चाहिँ हामीले अब खालि उसमा त अब सम्बन्धन दिने कुरै आउँदैन। र यहाँले भने जस्तो केही पनि छैन, पूर्वाधार नभएकाले पनि पाए भन्ने कुरा चाहिँ होइन र त्यसमा सही सत्य कुरा छैन। र फेरि हाम्रो कस्तो छ भने 3-4वटा चरणहरू पार गर्नुपर्ने हुन्छ। जस्तो भनौँ पहिला एप्लिकेसन आह्वान गरिन्छ, त्यसपछि त्यसमा स्थलगत अध्ययन हुन्छ, सम्बन्धित विषय विज्ञसहित गएर हेर्छ, हेरिसके त्यो स्क्रिनिङ हुन्छ, अनि मनसाय पत्र दिइन्छ। मनसाय पत्र दिइसकेपछि फेरि हजुरको अनि उहाँहरूले चाहिँ पूर्वाधारहरू तयार गर्नुपर्ने हुन्छ मापदण्ड अनुसार। पूर्वाधार तयार गरिसकेपछि ल हामी पूर्वाधार तयार गऱ्यौँ, तपाईँहरू आएर हेरिदिनुहोस् भन्नुहुन्छ। त्यसपछि विज्ञसहितको टोली गएर हेर्नुहुन्छ उहाँहरूले, उहाँहरूको पूर्वाधार मापदण्ड अनुसार छ कि छैन त्यो हेरिसकेपछि उहाँहरूको रिकमेन्डेसन अनुसार अनि हाम्रो चाहिँ अब सल्लाहकार समिति छ, भिसीको उपाध्यक्षज्यूको संयोजकत्वमा फार्मेसी काउन्सिलका अध्यक्ष लगायत भनौँ न अब सम्बन्धित विषयका विज्ञहरू, हो, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालयका सहसचिवहरू त्यसमा हुनुहुन्छ, फार्मेसीको अध्यक्षज्यू पनि हुनुहुन्छ।
सम्पूर्ण संस्थाहरू।
उहाँहरू समेतले चाहिँ त्यो एसेसमेन्ट गरिसकेपछि उहाँहरूले दिएका पूर्वाधारहरू रिकमेन्डेसनहरूमाथि एसेसमेन्ट गरेपछि अनि बल्ल उपयुक्त छ या छैन भने, छैन भने त्यहाँबाट फिर्ता गरिन्छ र फेरि उहाँहरूलाई उ गर्न भनिन्छ।
पुरा भएकाहरूलाई फेरि हाम्रो मान्य मन्त्रीज्यूको अध्यक्षतामा बस्ने परिषदको बैठकले अन्तिम स्वीकृति दिन्छ। यो धेरै चरणहरू पार गर्ने भए हुनाले
त्यस्तो फितलो
त्यस्तो छैन, फितलो छैन। अब सञ्चालन गरिसकेपछि कतिपय ठाउँमा हामीले फेरि अनुगमनको पाटो हामीले
अनुगमन चाहिँ कसरी गर्नु भइरहेको छ? जुन अब यहाँले भनेअनुसार चाहिँ सुरुमा संस्था खोल्नु अघि त यहाँहरूको भूमिका एकदम धेरै छ, सुरुदेखि नै संस्थाले कार्यान्वयन हुने बेलासम्म यहाँहरू सक्रिय भइराख्नुहुन्छ। जब संस्था सक्रिय हुन्छ त्यसपछिको यहाँहरूको इन्सपेक्सन कसरी हुने गरेको छ?
अब हाम्रो चाहिँ भने वार्षिक रूपमा उहाँहरूले जस्तो 40 कोटा पाउनुहुन्छ, एउटा संस्थाले 40 कोटाभन्दा बढी भर्ना गर्न पाउनुहुन्न। त्यहाँ प्रवेशपत्र प्रवेश परीक्षा हामी आफै लिन्छौँ, अनि प्रवेश परीक्षामा स्क्रिनिङ हुन्छ, स्क्रिनिङ भएर क्वालिटीयुक्त चाहिँ पहिलो इन्टेक त्यहाँ सुरु हुन्छ। त्यसपछि हामी चाहिँ के भने अब प्रत्येक वर्ष वार्षिक रूपमा पनि हामीले कलेजहरूको अनुगमन गर्छौँ, फेरि विज्ञद्वारा अनुगमन गरेर उहाँहरूको पूर्वाधारमा पनि कमी आएको छ कि, टिचरहरूको स्थिति के छ, उहाँहरू बसिराख्नु भएको छ अथवा नयाँ ल्याउनु भएको छ कि छैन, मापदण्ड अनुसार उहाँहरूले गर्नुभएको छ कि छैन, अब प्र्याक्टिकल गर्नलाई उहाँहरू लानुभएको छ कि छैन भन्ने कुराहरूको उहाँको रिकमेन्डेसनको आधारमा मात्रै फेरि संस्था नवीकरण हुन्छ, नत्र उहाँहरूले नवीकरण नै पाउनुहुन्न उहाँहरूले।
जस्तो हामी अहिले फार्मेसीकै कुरा गर्दैछौँ, फार्मेसी पेसा भनेको हरेक दिन अपडेट हुनुपर्ने होइन, यो थ्योरिटिकल कुराले मात्र नभएर प्र्याक्टिकलमा एकदम पोख्त हुनुपर्ने क्षेत्र भन्छु म। सिटिइभिटीबाट जुन निर्माण गरिएको सिलेबस पाठ्यक्रम छ त्यसले मार्केटमा गएर कार्यान्वयन गर्नको लागि, कार्य गर्नको लागि कार्यक्षेत्रमा यसको टेवा राम्रो दिन्छ कि के छ?
अब यस्तो छ, करिकुलम भनेको हाम्रो करिकुलम महाशाखा छ, उहाँहरूले बनाउने हो र त्यो करिकुलम निर्माण गर्ने भनेको सम्बन्धित विषयका विज्ञहरूले नै गर्ने हो। फेरि फार्मेसी भनौँ न, फार्मेसीको पाठ्यक्रम बनाइन्छ भने फार्मेसी भनौँ न अब पिसिएल लेभलको बनाउनु छ भने एटलिस्ट ब्याचलर लेभलका विज्ञहरू हुनुहुन्छ उहाँहरू, होइन, फार्मेसीकै विषयका विज्ञहरूले बनाउने हो। अब सिटिइभिटीले त फेसिलिटेसनको काम गर्ने हो, उहाँहरूबाटै बनाएको र मार्केट ओरिएन्टेड हुन्छ र फेरि समय समयमा हाम्रो परिमार्जन पनि हुन्छ, समय सन्दर्भ अनुसार। भनौँ न अब केही ल्याप्सेसहरू देखियो भने फेरि त्यसलाई परिमार्जन गर्ने पनि गरिएको छ। र मलाई लाग्छ अहिलेको मार्केटको निड अनुसार करिकुलम छ होला। अब कतिपय ठाउँमा निजी क्षेत्रमा सञ्चालन गरेका उहरूले कहिलेकाहीँ टिचरहरूको अभाव आदि इत्यादि कारणले अब एउटा गयो अर्को आउने सन्दर्भमा केही अब कमी कमजोरीहरू हुन सक्छन्, तर त्यसलाई चाहिँ हामीले मोनिटरिङ मार्फत त्यसलाई अब करेक्सन गर्दै आएका छौँ।
प्र्याक्टिकल क्षेत्रमा कस्तो छ? सिटिइभिटीबाट जति पनि पढाइ हुने कलेजहरू छन् त्यसमा फार्मेसी कलेजहरूमा फार्मेसी स्टुडेन्टको लागि प्र्याक्टिकलको अवस्था कस्तो छ?
अब यस्तो छ, अब फार्मेसीको हकमा हामीले के भने एटलिस्ट 5वटा फार्मेसी सञ्चालन गरेका संस्थाहरूको उहाँहरूले चाहिँ अब उहाँहरूसँग एग्रिमेन्ट गर्नुपर्ने हुन्छ, त्यहाँ लगेर प्र्याक्टिकल गराउनु पर्ने हुन्छ, अब विभिन्न इन्डस्ट्रीहरू भिजिट गराउनेदेखि लिएर सिलेबसमा, हाम्रो सिलेबसमा त्यस्तो खालको प्रोभिजन छ जुन चाहिँ भोलि गएर उहाँहरूले रियल्ली चाहिँ आफ्नो फिल्डमा भनौँ न आफ्नो सम्बन्धित क्षेत्रमा काम गर्नुहुन्छ, त्यही क्षेत्रको चाहिँ जानकारी पाउनुपर्ने, त्यो क्षेत्रसँग सम्बन्धित स्किल चाहिँ अब इन्हान्स गर्नुपर्ने भए हुनाले ती सम्बन्धित क्षेत्रमा लगेर उहाँहरूले अब भिजिट गराएर त्यसको बारेमा पर्याप्त जानकारी होस् भनेर नै हामीले चाहिँ अब त्यो खालको व्यवस्था गरेका छौँ र त्यो व्यवस्था अनुसार मोनिटरिङ पनि हामीले गरेका छौँ र फाइनल इक्जाम पनि हामी लिन्छौँ, एनुअल इक्जामहरू हामी लिन्छौँ र त्यसले पनि क्वालिटीमा केही न केही अब सहयोग पुगेको छ भन्ने मलाई लाग्छ।
सिटिइभिटीबाट फार्मेसी मात्र होइन, पिसिएल लेभलका अरू विभिन्न कोर्स सहित पुरानो 18 महिना कोर्स चाहिँ एकदम पुरानो सिटिइभिटीको होइन, जस्तो सिएमए, एचए, अनमीहरू। अहिले कस्तो छ भन्दाखेरि एउटा ट्विस्टिङ आइरहेको छ, सिटिइभिटीबाटै सुरु गर्ने 3 वर्षे डी फार्मेसीले सिटिइभिटीबाटै सुरु गर्ने 18 महिनाको सिएमए कोर्सलाई हायर गर्दैछ होइन। अब फार्मेसी भइसकेपछि सिएमए हुनु भएन भन्ने कुरालाई पनि हायर अप गरिरहेको छ, यसलाई कसरी लिनुहुन्छ?
अब यस्तो छ हेर्नु, अब फार्मेसीको जनशक्ति अहिले ज्यादै नै अभाव छ।
वास्तवमा हामीले संस्थाहरू हेऱ्यौँ भने पनि ज्यादै न्यून छन्। संस्था हामीसँग अहिले जम्मा फार्मेसीका 33वटा चाहिँ अब प्रोग्रामहरू चलिरहेछन्। कलेजहरूमा इन्टेक लिइएको छ 40 जनाका हिसाबले गर्दा थोरै मात्र उत्पादन छ। अब सिएमएको जनशक्ति चाहिँ अब पर्याप्त उत्पादन भएको हुनाले र फार्मेसीको जनशक्ति अहिले अब फार्मेसी काउन्सिलको लागि रेफरेन्समा लिने हो भने पनि अहिले तत्कालै उहाँहरूको भनाइअनुसार पनि 7000 फार्मेसीको डिप्लोमा फार्मेसीको चाहिँ आवश्यकता छ। त्यो चाहिँ अब संस्था हामीले समयमा चाहिँ अब चाहे जति संस्थाहरू देशको आवश्यकता अनुसार संस्थाहरू स्वीकृति दिन नसकेको कारणले गर्दाखेरि जनशक्ति ज्यादै नै अभाव छ। हामीले भनौँ न अब बुझेको तथ्य त्यो हो। त्यसले गर्दाखेरिमा कतिपय संस्थाहरूले अब फार्मेसी नपाएपछि सिएमए भए पनि काम चलाउँ भन्ने हिसाबले उहाँहरूले त्यो प्रयोग गरेको हुनसक्छ। वास्तवमा फार्मेसीको चाहिँ अब माग छैन, उहाँहरूलाई चाहिँ अब मिनिमाइज गरियो भन्ने कुरामा चाहिँ मलाई लाग्दैन त्यस्तो, किनभने फार्मेसी भनेको फार्मेसी नै हो, सिएमए भनेको सिएमए हो। त्यसो भएको हुँदाखेरिमा अब त्यो अभाव भएको कारणले गर्दा जनशक्ति पर्याप्त चाहिँ अब मार्केटमा नपाएको कारणले गर्दा हुनसक्छ जस्तो लाग्छ।
अब सिटिइभिटीले के गर्छ? फार्मेसी शिक्षालाई कन्टिन्यू दिन्छ अथवा सिएमएलाई कन्टिन्यू दिन्छ कि के गर्छ?
अब यस्तो छ, हामीले त के भने टेक्निकल एसएलसी लेभलको जनशक्ति, स्वास्थ्यतर्फको जनशक्ति चाहिँ अब चिकित्सा शिक्षा ऐन 2075 आइसकेपछि प्रष्ट रूपमा ऐनको दफा 15 को उपदफा 4 बमोजिम यो ऐन प्रारम्भ भएपछि परिषद अन्तर्गत सञ्चालन रहेका चाहिँ अब प्राविधिक एसएलसीका कार्यक्रमहरू स्वास्थ्यतर्फका जनशक्ति ऊहरू बन्द हुनेछन् भनेर भनिसकेको अवस्था छ। र हामीले अहिलेको वर्ष भनौँ न उहाँहरूलाई फेरि बिस्तारै अपग्रेड पनि गर्नुपर्ने, संस्थाहरू एकैचोटि बन्द गर्दाखेरिमा उहाँहरूको लगानीदेखि लिएर धेरै कुराहरू विचार गर्नुपर्ने भए हुनाले हामीले यो अहिलेको भनौँ 76-77 को इन्टेकलाई चाहिँ हामीले सिएमए अनमी लगायतका चाहिँ टेक्निकल एसएलसी लेभलको स्वास्थ्यतर्फको जनशक्तिको लागि भर्नाको व्यवस्था गरेका छौँ र अर्को सालदेखि यो बन्द हुन्छ। हामीले यो जनशक्ति हामी उत्पादन गर्दैनौँ। उहाँहरूलाई चाहिँ जो जसको मापदण्ड पुगेको छ उहाँहरूलाई अपग्रेड गरिन्छ। अब हामीले चाहिँ प्राविधिक एसएलसी लेभलको स्वास्थ्यतर्फको जनशक्ति हामी उत्पादन गर्दैनौँ।
बन्द गर्नुपर्छ है भन्ने कुरा आजभन्दा 5-7 वर्ष अगाडिदेखि नै आइरहेको कुरा होइन?
हो।
जस्तो अब फार्मेसीको कुरालाई मानेर तपाईँहरू सिएमएलाई बन्द गर्नुभयो भने जुन सिएमए पास गरिसकेर अग्रज हुनुहुन्छ उहाँहरूले विरोध जनाउन सक्नुहुन्छ नि त, के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, यो ऐनले गरेको, देशको आवश्यकता अनुसार गरेको, स्वास्थ्य मन्त्रालयको अनुसन्धान उहाँहरूको नीति अनुसार गरिएको हो, समग्र राष्ट्रिय चाहिँ अब नेसनल पोलिसी अन्तर्गत नै भएको कुरा हो। त्यसो भएको हुनाले विरोध गर्ने उ गर्ने भन्ने कुरो होइन। सिएमए पढेका अझ कतिपय उहाँहरूलाई फेरि अपग्रेडिङको व्यवस्था पनि हुन्छ होइन। उहाँहरूलाई चाहिँ अब त्यत्तिकै बेबारिसी छाड्ने भन्ने कुरो हुँदैन, उहाँहरूलाई अपग्रेडिङको व्यवस्था गरिन्छ। र संस्थाहरूको सन्दर्भमा पनि जसले चाहिँ अब भनौँ न टेक्निकल एसएलसी लेभलको प्राविधिक लेभलको स्वास्थ्यतर्फको जनशक्ति उत्पादन गर्नुहुन्छ उहाँहरूलाई मापदण्ड माथिल्लो स्तरको जनशक्ति उत्पादन गर्ने उहाँहरूले मापदण्ड पुर्याउनुहुन्छ भने अपग्रेड गर्ने हामी चान्स दिन्छौँ।
भनेपछि 2077 साललाई सिएमएको अन्त्येष्टि भएको साल, सिएमए शिक्षाको अन्त्येष्टि भएको साल भन्न सकिन्छ?
त्यो लगभग अब हजुरहरूले भन्दा हुन्छ, त्यो नै घोषणा गर्दा पनि हुन्छ। हामी अर्को वर्षदेखि सिएमए अनमी लगायत कुनै पनि टेक्निकल एसएलसी लेभलको जनशक्ति हामी इन्टेक लिँदैनौँ, बन्द हुन्छ।
जुन पहिलाको जस्तो औषधि व्यवस्था विभागको अगाडि कति दिन त उहाँहरू अनसन नै बस्नुभयो, त्यस्तो भयो भने, त्यो अवस्था आयो भने के गर्नुहुन्छ?
होइन, अनसन बसेर हुने कुरै होइन, किनभने त्यो लेभलको जनशक्तिले अहिले मार्केटमा जब पाएको छ कि छैन। त्यो मूल कुरा त हामीले उत्पादन गर्नुको अर्थ जब मार्केटमा तुरुन्तै गएर चाहिँ काम गर्ने वातावरणको लागि। हामीले त बेरोजगार उत्पादन गर्ने त होइन, साधारण शिक्षा पनि होइन। त्यसो भएको हुनाले उहाँहरूले स्किल जुन सिक्नु भएको छ त्यो अनुसार चाहिँ तुरुन्तै मार्केटमा गएर उहाँहरू चाहिँ इम्प्लोइड हुन सक्नुहुन्न भने त उत्पादन गर्नुको औचित्य पनि त छैन। त्यो कुरा मलाई लाग्छ उहाँहरूले बुझ्नु भएको छ। अहिले धेरै सिएमए पढेका, अनमी पढेका हाम्रा दाजुभाइहरू बेरोजगार हुनुहुन्छ। त्यसो भएको हुनाले र त्यो जनशक्ति अब तत्कालीन अवस्थामा उहाँहरूको योगदान अत्यन्तै ठुलो थियो। अहिले पनि दुर्गम क्षेत्रमा डाक्टरहरू पुगेको अवस्था छैन, पुग्नु भएको छैन।
छ नै।
उहाँहरूकै योगदानले गर्दा हाम्रो मातृ शिशु दर चाहिँ अब मृत्यु दर घटेको छ। त्यो कुरा चाहिँ एकदमै अब सत्य कुरा हो। उहाँहरूले गर्नुभएको योगदानप्रति चाहिँ अब हामीले सम्मान गर्ने कुरा एउटा रह्यो। तर के भने अब हामीले के भने माथिल्लो लेभलको जनशक्ति तत्कालीन अवस्थामा धेरै पहिले अब त्यो आवश्यकता थियो भनेर अब हाम्रो अरू जनशक्तिहरू उत्पादन हुन थाल्यो र त्यो जनशक्ति उपलब्ध हुन्छ। त्योभन्दा माथिल्लो क्वालिटीले युक्त जनशक्ति चाहिँ मार्केटमा आइसकेपछि त हामीले अब त्यो बन्द गर्नुपर्ने परिस्थिति छ। संस्था दिने कुरा भन्नु होला।
जुन बजार निगमन गर्ने हो भने दक्ष जनशक्तिको अभाव फार्मेसी क्षेत्रमा भन्ने चाहिँ छ हैन। अर्कोपट्टि चाहिँ सिटिइभिटीबाट जुन सञ्चालन हुने संस्था छ फार्मेसी क्षेत्रमा, त्यसको लागि चाहिँ सिटिइभिटीले त्यो संस्था खोल्नलाई कन्टिन्यू दिन सकिरहेको छैन हैन।
हो, त्यो सही कुरा हो, यहाँले भनेको कुरा सही हो।
यसलाई कसरी हेर्नुहुन्छ?
हामीले वास्तवमा यही कुरा अभावलाई मध्यनजर गरेर नै 2069 सालमा विज्ञापन गऱ्यौँ, तर हामीले अहिलेसम्म पनि त्यो टुङ्गो लगाउन सकेनौँ, सकिएको छैन। र 2075 सालमा आएर फेरि राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो। चिकित्सा शिक्षा ऐनले के व्यवस्था गरेको छ भने आशयपत्र लगायतका कुराहरू उहाँहरूको मापदण्ड उहाँहरूले हेर्ने भन्ने व्यवस्था छ। अब यो अहिले हामीले बिचमा दिने भनेको चिकित्सा शिक्षा ऐनसँगको अनुसार चिकित्सा शिक्षा आयोगसँग समन्वय गरेर हामीले दिने हो। त्यसो भएको हुनाले भर्खरै चिकित्सा शिक्षा ऐन प्रारम्भ भएको छ। त्यो ऐनको परिधिभित्र रहेर उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ अब छिटोभन्दा छिटो निर्णय गर्नुपर्ने परिस्थिति छ। यहाँले भनेको कुरा के सत्य हो भने अहिले फार्मेसी पढेका भनौँ न पिसिएल फार्मेसीको, डिप्लोमा फार्मेसीको जुन किसिमको ठुलो माग छ, तत्कालै 7000 जनशक्ति अहिले मार्केटमा चाहिएको छ, त्यो हामी तत्कालै पूर्ति गर्न सक्ने अवस्थामा छैनौँ। यो देशको लागि पनि ठुलो दुर्भाग्य नै हो एक किसिमले भन्ने हो भने। तर पनि यसलाई समन्वय गरेर चिकित्सा शिक्षा ऐनको मर्म र भावना अनुकूल हुने गरी हामीले चिकित्सा शिक्षा आयोगसँग समन्वय गरेर अब यसलाई छिटो टुङ्गामा पुग्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले प्रादेशिक सरकार बनिसकेको अवस्था छ हैन। केन्द्रमा रहेको सिटिइभिटीले क्षेत्रमा रहेका अरू संस्थाहरूलाई कसरी अवलोकन गरिराख्नु भएको छ?
अब यस्तो छ, अहिले हाम्रो चाहिँ के भने अब देशमा गणतन्त्र आयो, अब सङ्घ बन्यो, प्रदेश बने र सिटिइभिटी पनि त्यही गणतन्त्रको मर्म र भावना अनुसार चाहिँ सिटिइभिटीका पनि विभिन्न कार्यालयहरू, प्रदेश कार्यालयहरू खोल्नुपर्ने हाम्रो अब काम नै हो भनौँ न। र त्यही अनुसार हामीले अब प्रदेश कार्यालय सातै प्रदेशमा खोलेका छौँ। त्यो प्रदेश कार्यालय मार्फत लागू भइसक्यो।
लागू भइसक्यो खोलेर?
हामीले चाहिँ गएको फागुनदेखि हामीले अब प्रदेश कार्यालयहरू खोलेर साथै प्रदेशमा चाहिँ हाम्रा चाहिँ जनशक्तिहरू त्यहाँ कार्यरत हुनुहुन्छ र अब उहाँहरू सक्रिय हुनुहुन्छ। तर पनि उहाँहरूलाई हामीले क्यापासिटेट गर्नुपर्ने परिस्थिति छ, किनभने योभन्दा अगाडि थिएन। जाने साथीहरूलाई थप जनशक्ति पनि आवश्यकता भएको छ। र प्रदेश कार्यालय खोल्नु त खोलियो, तर हाम्रो भनौँ न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 फेरि संशोधन पनि गर्नु पर्यो सङ्घीय कानुन अनुसार। भनौँ न अब सङ्घीय कानुनमा चाहिँ पहिला परिमार्जन हुनु पर्यो र प्रदेशमा पनि प्रदेश कानुन बन्नु पर्यो। र त्यसो भएको हुँदाखेरि पहिलो काम त के भने हाम्रो सिटिइभिटी ऐनमा परिमार्जन हुनु पर्यो र प्रदेशले के गर्ने, अब सेन्टरले के गर्ने भन्ने कुरा हामीले वर्कआउट गरेका छौँ। र प्रदेशले भनौँ न प्रदेशमा जुन किसिमको हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, प्रदेशका चाहिँ अब शिक्षा छ सँगै होइन त्यो उहाँहरूले पनि अब चाप छ हामीलाई चाहिँ अब सिटिइभिटी प्राविधिक शिक्षाको ठुलो माग भएको हुँदाखेरिमा सो अनुकूल हामीले ऐनमा परिमार्जनको लागि हामीले पठाएका छौँ। मन्त्रालय त्यसमा सक्रिय छ, छिटै नै ऐन ल्याउँछु भनेर अब मान्य मन्त्रीज्यूले पनि मिडिया मार्फत पनि भनिराख्नु भएको छ। त्यो आइसकेपछि सबै कुराको व्यवस्थापन हुन्छ। अहिले पनि तात्कालिक हिसाबले हामीले प्रदेश कार्यालयहरू खोलेर उहाँहरू मार्फत भनौँ न अनुगमन लगायतका कामहरू भनौँ न अब यी स्वास्थ्य लगायत अरू प्राविधिक विषय सञ्चालन गर्ने संस्थाहरूको अनुगमन अहिले प्रदेश कार्यालयले नै गर्छ। उहाँहरूले फेरि हामीसँग नभएका विज्ञहरू चाहिँ सम्बन्धित विषयका विज्ञहरू बाहिर मार्केटबाट लिएर उहाँहरूलाई परिचालन गरेर हामीले चाहिँ अनुगमनको काम चाहिँ गरिराखेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। जुन 2045 देखि हालसम्म सिटिइभिटीबाट सम्बन्धित कलेजहरूमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, फार्मेसीका विद्यार्थीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले के भने अब सिटिइभिटीले वास्तवमा भन्यो भने अब नेसनको लागि ठुलो गुण लगाएको छ। सिटी देशको आवश्यकता अनुसार हामीले चाहिँ अब समय सान्दर्भिक हिसाबले अब जनशक्तिहरू उत्पादन गर्दै आएका छौँ। सो अनुरूप चाहिँ फार्मेसीमा अध्ययन गर्ने स्किल्स लिने विद्यार्थी भाइहरूको ठुलो चाहिँ माग छ। उहाँहरूले चाहिँ आफ्नो जुन जुन किसिमको लेभल छ त्यो अनुसारको स्किल चाहिँ उहाँहरूले चाहिँ अब यदि छैन भने पनि अपग्रेड गरेर गर्नुभयो भने ठुलो डिमान्ड छ। उहाँहरू त अग्रज हुनुहुन्छ, धेरै जनशक्ति चाहिएको छ, उहाँहरू खोसाखोसमा हुनुहुन्छ साँच्चीकै भन्ने हो भने। अब उहाँहरूले चाहिँ आफ्नो सिप र दक्षता क्षमता देखाएर।
गर्नु हो भने उहाँहरूलाई ठुलो अपर्च्युनिटी छ। इम्प्लोइमेन्ट त्यतिकै छ, सेल्फ इम्प्लोइमेन्ट पनि त्यतिकै चान्सेस छ। उहाँहरूलाई म बधाई दिन चाहन्छु, उहाँहरू अग्रज हुनुहुन्छ र देशको लागि ठुलो योगदान गर्नु भएको छ, गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि दुई शब्द यहाँ टिभी च्यानलमा आएर बोल्ने अवसर दिनुभयो, यहाँको लागि चाहिँ अब यसको लागि म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले सिटीइभिटीका स्तर निर्धारण तथा सम्बन्धन महाशाखाका निर्देशक जीवनारायण काफ्लेको साथमा रहेर सिटीइभिटीबाट सञ्चालन भइरहेका विभिन्न पाठ्यक्रम र फार्मेसी शिक्षाको सुरुवात र अहिलेको अवस्थाको बारेमा जानकारी दियौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111 मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।